अनुसार सुसमाचारबाट लिएको पाठ। कुनै एक स्थानमा यीशु प्रार्थना गरिरहनु भएको थियो। प्रार्थना गरी सिध्याउँदा उहाँका एकजना चेलाले भने, प्रभु, जोहनले आफ्ना चेलाहरूलाई सिकाए झै हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, प्रार्थना गर्दा भन, पिता, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, हामीलाई भोजन दिनुहोस्। हाम्रो तिमीहरूमध्ये कसले बाबु भएर माछाको ठाउँमा साँप दिन्छौ अथवा उसले अन्डा माग्दा बिच्छी दिन्छौ? तिमीहरू कुकर्मी भएर पनि आफ्ना छोराछोरीलाई राम्रा वस्तुहरू दिन जान्दछौ भने स्वर्गबाट तिम्रा पिताले माग्नेहरूलाई कति बढ्ता पवित्र आत्मा दिनुहुन्छ। प्रभुको सुसमाचार। म तिमीहरूलाई भन्दछु, मागा तिमीहरूलाई दिइनेछ, खोज अनि भेटाउनेछौ, घचघच्याउ तिम्रो निम्ति खोलिनेछ। किनभने माग्ने जति सबैले पाउँछन्, खोज्नेले भेट्छन्, घचघच्याउनेको लागि। Praise the Lord. प्रिय उपस्थितजन, लु बाहिर बसिरहेको छु, मेरो कति भाइहरू दाजुहरू को कोलाई सबै भित्र आउनुहोस्, जग्गा छ। You have a place. यहाँ खाली छ, एकजना मात्रै बसिरहेको छ। पिटर, अरू को को छ बाहिर, सबै भित्र पठाउनुहोस्। हामी कसैलाई छुट्याउनु हुँदैन है। Please come inside. आज चाहिँ भने अर्को हप्ता चाहिँ लिनु आउँछु म बाहिर। प्रिय ख्रिस्ट भक्तजन, को कोले माग्नु भएको छ? सबैले मागेको छौँ। के माग्नु भएको छ? केही न केही मागेको छौँ। कहिले? कतै न कतै, कहीँ न कहीँ मागेका छौँ। मैले पनि मागेको छु। अनि there are different types of asking. माग्ने अथवा माग्नु भन्ने तरिका भिन्दै भिन्दै। नानीहरूको माग्ने तरिका भिन्दै छन्। एकपल्ट दुईपल्ट मजाले माग्छ, मागेन भने लडीबडी गरिदिन्छ, दिनै कर लाग्छ। लाग्छ कि लाग्दैन? के दिन्छ नानीहरूलाई तपाईँहरूले? हजुर, फोन, मिठाई दिन्छ। मिठाई आफू त खाँदैन, कोही कसरी मिठाई दिन्छ होइन? मिठाई पो दिन्छ, गोजी खाली राखे दिँदैन। फोन दिन्छ, फोन। के दिन्छ? फोन। अहिलेको समय त्यो छ। युथहरूको मागाइ भिन्दै छ। एकपल्ट दुईपल्ट माग्छ, उनीहरूलाई दिएन उनीहरू जाइहाल्छ। आमा बाउको मागाइ, माता पिताको, बुढाले बुढीलाई माग्ला, बुढीले बुढालाई माग्ला। खुसी छ भने प्ल्याक्कै दिन्छ, अलिक खुसी छैन र रिसाएको छ भने छैन अस्ति थियो भनिदिन्छ, सक्यो होइन। बाजे बोजूको उनीहरू आफ्नै परिवारमा बसोबासो गर्दै आइरहेका छन्। उनीहरूले के माग्छन्? ल है प्रार्थना गरिदियो है, हामीलाई भेट्न आऊ है, यो प्रकारको मागाइहरू छ। छ कि छैन? चलिआएको छ, अझै माग्छौँ हामी, माग्नेछौँ, अझै माग्नेछौँ होइन। यो हो हाम्रो साधारण जीवनको सिद्धान्त। तर आज मेरो प्यारा ख्रिस्ट भक्तहरू, धर्मशास्त्रले जब यो माग्नु भन्ने कुरोको साँच्ची अर्कै प्रकारले दिँदछ। पहिलो पाठमा हामीले सुन्यौँ, जबकि सोदोम अनि Gomorrah, the city of devil, the city of sinners, पापले भरिएको सहर, पापीहरूले भरिएको त्यो अञ्चल। आज मेरा प्यारा ख्रिस्ट भक्तहरू, के तपाईँ र मेरो जीवन, के तपाईँ र मेरो आत्मा, के तपाईँ र मेरो परिवार यो सोदोम अनि गोमोरा पापले भरिएको, पापीहरूले रहन सहन अनि बसोबासो गर्दै आएका त छैनन्? तर एउटा कुरो आजको यो पहिलो पाठमा जब हामीले सुन्यौँ, भन्नुहुन्छ प्रभु पिता परमेश्वर, यदि यो सहरमा यो पापी बस्ने अथवा यो पापले भरिएको सिटी अफ डेभिल यस्ता जग्गामा यदि 50 जना मध्ये 25 जना, यदि 20 जना मध्ये 10 जना, यदि सबै पापीहरू मात्रै नभएर 20 जनामा 10 जना सत्कर्मी भए, 10 जना पापी भए, के तपाईँ ध्वंस पार्नुहुन्छ, के तपाईँ नाश पार्नुहुन्छ भन्ने प्रश्न गर्नुहुन्छ। प्रभुले पिता परमेश्वरले के भन्नुहुन्छ? यदि त्यहाँ एकैजना, दुवैजना, तीजना सत्कर्मी भएको हुनाले म ध्वंस पार्दिनँ। एउटा कुरो याद गर्नुहोस्, म तपाईँ र मैले विश्वास गरेको यावे परमेश्वर सृष्टिकर्ता चाहिँ त्यस्ता परमेश्वर हुन्। मेरा प्यारा ख्रिस्ट भक्तहरू, जुनै पनि ठुलो माछा किन नहोस्, यो संसारमा तपाईँ र मैले जियोग्राफी च्यानलमा अथवा डिस्कभरी च्यानलमा हेर्दाखेरि कस्तो माइटी माइटी त्यो हुन्छ नि फिसहरू, वेल माछाहरू, सार्कहरू, तर जस्तै ठुलो माछा किन नहोस् त्यो समुद्रभन्दा ठुलो हुनै सक्दैन। जसको अर्थ हाम्रो पाप, हामीले गरेको पाप, हामी जति नै पापी भए तापनि परमेश्वरको प्रेमलाई हाम्रो पापले पुर्न सक्दैन। त्यसै कारणले तपाईँ र म बचाइन्छ। अनि हामी त्यति बेला बचाइन्छौँ, हामीलाई त्यो कुरोले बचाउँछ सत्कर्मिताले। मेरा प्यारा ख्रिस्ट भक्तहरू, फर्स्ट पार्टको मेसेज यही छ। The love of God is never bigger than our sins. हाम्रो पापहरूभन्दा, हामी पापीहरूभन्दा परमेश्वरको प्रेम एकदमै महान छ, हाम्रो पाप धुन्छ। दोस्रो पार्टमा आज यो पापको, यो माग्नेको कुरो तपाईँ र मैले सुनेर आएँ। अनि दोस्रो पार्टमा आज एउटा यथार्थ, यो सत्यता तपाईँ र मैले जानेर जानुपर्छ आज। मेरो प्यारा ख्रिस्ट भक्तहरू, तपाईँ र म मरिसकेका छौँ। फेरि आँखा त झिमिक झिमिक गर्छ। केमा मरेका छौँ हामी? हामी केमा मरेका छौँ मेरा प्यारा ख्रिस्ट भक्तहरू? हामी कहिले मरेका छौँ? हामी ख्रिस्ट विश्वासी भएको नाताले हामी ख्रिस्टमा आइसकेका व्यक्तिहरू हामी मरिसकेका छौँ। कहिले हो?
Baptism,
यस, यहाँ आयो answer.
baptism.
During the time of baptism. बप्तिस्मा संस्कारको दिनै क्षणमै तपाईँ र म मरिसकेका छौँ। अनि यो मरणको अर्थ के हो? ख्रिस्ट मरणको, ख्रिस्टको दुख भोग अनि मरणले नयाँ जीवन, पुनरुत्थानको जीवनमा तपाईँ र मलाई सामेल गरिसकेका छौँ। मेरा प्यारा ख्रिस्ट भक्तहरू, हामीहरू त्यस्ता व्यक्तिहरू हुन् जसलाई प्रभु यीशु आफैले स्थापना गर्नुभएको संस्कारहरूमध्ये पहिलो संस्कार बप्तिस्मा संस्कारमा डुबाएर, ख्रिस्टको मरणमा डुबाएर तपाईँ र म पनि त्यो संस्कारमा अनि प्रभुमा मरिसकेका छौँ। तर यो मरण चाहिँ मरेर पनि जीवन जिउने अनि अनन्तसम्म जिउने मरण हो तपाईँ र मेरो। बुझ्नुभयो? कता कता बुझ्नुभयो? अलिकति थियोलोजिकल, अलिकति हाई छ, तर यो चाहिँ देखेर यो कुरो चाहिँ तपाईँ र मैले कहीँ गएर खोजेर मागेर पाउँदैनौँ, तर ख्रिस्टमा विश्वास गर्नुपर्छ। अब यो विश्वास भन्ने कुरो मेरा प्यारा ख्रिस्ट भक्तहरू एकदमै अचम्मको हो, अन्धविश्वास होइन। बिरालोले बाटो काट्यो अब गाडी घुमा होइन, साँपले बाटो काट्यो थुतु गर तिनपल्ट होइन, त्यस्तो विश्वास होइन मेरा प्यारा ख्रिस्ट भक्तहरू। अन्डा हातमा दिनु हुँदैन अरे, लडाइँ पो पर्छ अरे, अन्त के होइन है, हाम्रो अचम्मै मलाई पनि लाग्छ त अझै। खोर्सानी हातमा दिनु हुँदैन अरे, लडाइँ पर्छ अरे। कसले सिकाएको यो? छ त अन्त अझै छ कि छैन? आमाहरू छ नि होइन, हुँदै आइरहेको कुरोहरू कस्तो कस्तो चाहिँ छ लु भन्नुहोस् त। आधी मात्रै पाएँ, मेरो भाग्य आधी मात्रै छ अरे कसले भन्यो? कसले सिकाउँदैछौ? फेरि धर्मशास्त्रमा त त्यस्तो लेखेको छैन। अचम्मको कुरोहरू यही फेरि यही विश्वास ठुलो छ हाम्रो लागि। लु सोच्नुहोस् त, मैले तिनवटा मात्रै बिजोरी चरा देखेँ, मेरो ब्याकलक अरे। कसले भन्यो? अर्को चरा चारो खाँदै होला नि तल्लोपट्टि।
यस्तो विश्वास, यो यस्तो खालको विश्वासमा जिउने र यो यस्तो खालको विश्वासमा अघि बढ्ने व्यक्ति हामीहरू होइनौँ मेरो प्यारो ख्रिस्ट भक्तहरू। हल्का त्यो कप माथि चर्केको छ भने त्यस्तो फुटेको कपमा त खानु हुँदैन। यस्तो को कोलाई भनेको छ, को कोलाई थाहा छ, सुनेको छ, सुन्नुभएको छ? मैले त सुनेको छु। त्यो फुटेको कप रहेछ, नखा त्यसमा। अन्त तिर्खा मेटिनु त, म कप त खाँदिनँ नि त हौ, होइन? फुटेको कप त खाँदिनँ, पानी पो पिउँछु त, चिया पो पिउँछु त। तर यस्ता विश्वासले तपाईँ र मेरो जीवनलाई डोर्याइरहेको छ मेरा प्यारा ख्रिस्ट भक्तहरू। ख्रिस्टले दुःख भोग्नुभयो, ख्रिस्ट मर्नुभयो, ख्रिस्ट बौरी उठ्नुभयो, तैँले देखिस्? हो, यो सत्यता चाहिँ, विश्वास रहस्य चाहिँ देखिस् देखिस् भन्दै हिँडिरहेको हुन्छ। जब ख्रिस्टको आगमन तपाईँ र मेरो सामु आउँदाखेरि अन्जानमा ख्रिस्टको आगमन चाहिँ बिजुलीको त्यो चम्काइ झैँ, आकाशको त्यो गराङ गुरुङ गरे झैँ, त्यस्ता समयमा तपाईँ र मेरो अगाडि ख्रिस्टको आगमन हुँदछ। मेरो प्यारा ख्रिस्ट भक्तहरू, स्टिल will be saved. तर प्रभु यीशु ख्रिस्टको चाहना चाहिँ यही हो, be holy as your heavenly Father is holy. सुसमाचारमा आऊ, माग तिमीलाई दिइनेछ, घचघच्याउ तिम्रो निम्ति खोलिनेछ। अनि के छ अर्को? माग, ढकढकाउ अनि खोज, तिमी भेटाउनेछौ। कोही बेला यस्तै हुन्छ, तल माथि भएर पठाउँछ। म मान्छे हो नि त। आज मैले यो कुरोको यो तिनवटा सत्यताहरू चाहिँ मैले महसुस गर्दै गर्दाखेरि, मनन चिन्तन गर्दै गर्दाखेरि आज तपाईँ र मैले यो संसारमा मागिरहेका छौँ, खोजिरहेका छौँ, ढकढकाइरहेका छौँ, तर यति साह्रो लागि परेका छौँ यो तिन कुरोको लागि। यति साह्रो तपाईँ र मैले जीवन व्यतीत गरिरहेका छौँ, तर no one is satisfied in totality. कोही पनि आजसम्म खुसी अनि एकदमै भरिपूर्ण भएको छैन। वाइ? हुनसक्छ तपाईँ र मैले कुन व्यक्तिकोमा छ र कसलाई माग्नुपर्ने त्यो व्यक्तिलाई पो मागेको छैनौँ कि? कुन कुरो खोज्नुपर्ने, कुन कुरो माग्नुपर्ने, कहाँ गएर ढकढकाउनु पर्ने न यो कुरोहरू पो हामीले जानेका छैनौँ कि? आज तपाईँ र मलाई परमेश्वरले आफ्नो पुत्र, उहाँको प्रेम प्रकट गर्नु हुँदाखेरि आफ्नो पुत्र दिनुभयो। पुत्रले यो संसारमा परमेश्वरको प्रेमलाई प्रकट गर्नुभयो। अनि यो प्रेममा बाँच्ने बाँच्ने बस्ने व्यक्तिहरूलाई एक्लो नछोडी, टुराटुरी नबनाई जानुभन्दा अगाडि उहाँले यो प्रार्थना सिकाउनु भयो। कुन प्रार्थना हो? हे हाम्रा स्वर्गीय पिता कहाँ पाउँछौँ हामीले? प्रार्थना किताबमा होइन, भजनमालामा, त्यो पनि छ भने घरमा। मेरा प्यारा ख्रिस्ट भक्तहरू, यो प्रार्थना यो स्वयं प्रभु येशू ख्रिस्टले आफ्नै मुखवृन्दद्वारा सिकाएको प्रार्थना, प्रार्थना किताबमा, बाइबलमा, अब भजनमालामा हुनुहुँदैन। यो प्रार्थना मेरा प्यारा ख्रिस्ट भक्तहरू मेरो आत्मा अनि हृदयमा हुनुपर्छ। सुन्नुहोस् ल, यहाँ हुनुपर्छ। अब यो प्रार्थना यहाँ हृदय अनि आत्मामा हुनुपर्छ भन्ने कुरो चाहिँ के हो भने तपाईँ र मैले पितालाई चिन्नु पर्दछ। किनभने यो पिताको न सृष्टि छ न अन्त छ। जुन पिताबाट तपाईँ र मेरो सृष्टि भएको छ, यही पितामा तपाईँ र म फर्केर जानुपर्छ। जब फर्केर जाँदाखेरि न तपाईँ र मेरो त्यो दिन सृष्टि हुन्छ न अन्त नै हुन्छ। Praise the Lord. अर्को दोस्रो कुरो, अब यो चाहिँ हे हाम्रा स्वर्ग निवासी पिता, दोस्रो तपाईँ र मलाई दिनभरिको खान्की माग्नु भनेको छ। बुझ्नुभयो? दिनभरिको भोजन मलाई दिनुभएको छ। अब यो दिनभरिको भोजन भनेको के हो? Do not bread होइन, बिस्किट होइन, ओट्स होइन, कुनै पनि भौतिक खाना भन्नेको होइन, तर यहाँ आत्मालाई पोषण गर्ने, आत्मालाई बचाउने खान्की माग्नु भन्ने कुरो आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो एउटा प्रार्थनामा सिकाउनुहुन्छ। पवित्र रहनु, पवित्रताको जीवन जिउनु, पवित्रतामा अघि बढ्नु, अनि यो पवित्रतामा बढ्दाखेरि एकता, सुख, शान्ति अनि क्षमाको जीवन बिताएको हुन्छ। त्यो व्यक्तिले आफूले गरेको पापको क्षमा माग्दछ भनेदेखि, कसैले तपाईँको विरोध कुनै कार्य गरेको छन् भनेदेखिलाई त्यो व्यक्तिलाई क्षमा दिनु तयार भएको व्यक्ति प्रभु येशू ख्रीष्टको प्रार्थना यथार्थ अनि जीवनमा जिउने व्यक्ति हुँदछ। अनि आज यो प्रार्थनाले तपाईँ र मलाई एउटा कुरो के सिकाउँदछ भने, तपाईँ र मेरो निम्ति पिता छ, जुन पिता सर्वसम्पन्न हुन्छ सबै कुरोको, अनि त्यो व्यक्तिले तपाईँ र मलाई अवश्य दिनुहुन्छ जुन कुरो आत्मामा विश्वासमा तपाईँ र म कमी छ भने उहाँले हामीलाई प्रदान गर्नुहुन्छ। अनि यो प्रार्थना गर्दाखेरि कुन प्रकारले गर्नु? यो प्रार्थना गर्दाखेरि मेरा प्यारा ख्रिस्ट भक्तहरू, विथ ह्युमिलिटी, एकदमै नम्र भएर, अनि विथ कम्प्लिट ट्रस्ट, बुझ्नुभयो? विथ एकदमै नम्र भएर अनि विथ फर्म, एकदम कम्प्लिट ट्रस्ट। अनि त्यो व्यक्तिलाई परमेश्वरले कहिले पनि कहिले कहिले पनि खाली हात छोड्नुहुन्न। अनि प्रार्थना गर्दाखेरि यो पनि प्रार्थना गर्नुहोस्, मलाई परीक्षामा पर्न नदिनुहोस् प्रभु, मलाई शक्ति प्रदान गर्नुहोस्। Give me the strength to face the challenges and temptations. I may overcome and I may able to witness the prayer that you taught me. मैले तपाईँले सिकाएको प्रार्थनाहरूको म साक्षी बनाऊँ। हामी मेरा प्यारा ख्रिस्ट भक्तहरू, यो प्रार्थनाले तपाईँ र मलाई जब कि हात उठाएर तपाईँ र म प्रार्थना गर्छौँ, यो प्रार्थनाले मागेका कुराहरू पूर्ण गर्छन्। यदि तपाईँ र मलाई विश्वासको जीवनमा अझै सुक्खापना खडेरीपना आइरहेका छन् भने उजारो बनाउनुहुन्छ प्रभुले। आशाहीन भएका आत्माहरू आशाले परिपूर्ण हुन्छन्। अनि अन्तमा तपाईँ र मलाई परीक्षाबाट मुक्त गराई अनन्त जीवनको वरदान तपाईँ र मलाई प्रदान गर्नुहुन्छ। हामी हस्टेलमा बस्दा, बोर्डिङमा बस्दाखेरि स्याटरडे चाहिँ हाम्रो मुभी प्रोग्राम हुन्थ्यो 1 घन्टाको। अहिले जस्तो यो फोन, अहिले त म टिभी नै हेर्दैन मान्छेले, होइन, टिभी नै हेर्दैन। फेरि त्यति बेलाको समयमा फादरहरू साह्रै स्ट्रिक्ट, सिस्टरहरू साह्रै स्ट्रिक्ट, अझै पनि दुख्छ यता छाम्दा सिस्टरहरूले टक्सिङ हेर्दा। चर्चमा एकछिनमै निदाइहाल्ने, के भएको क्या, सुती पठाइहाल्ने, फेरि जिस्काइबस्नु मन लाग्ने त्यस्तो। अन्त नि यस्तो प्रकारले हिर्काउँथ्यो एउटा सिस्टरले, हो यहाँदेखि दुख्थ्यो। अनि स्याटरडे चाहिँ मुभी प्रोग्राम हुन्थ्यो। अब मुभीको लागि चाहिँ पर्मिसन माग्नु जानुपर्ने। पर्मिसन माग्नु जाँदाखेरि हेर्नुहोस् है, माग्नु जाँदाखेरिको यो एउटा कन्डिसन छ। हाम्रो चाहिँ जहिले पनि कन्डिसन हुन्छ माग्दाखेरि, तर परमेश्वरमा there is no condition. यति नै हो। म परमेश्वर र मान्छे चाहिँ कसरी छुट्याउँछ भन्दाखेरि परमेश्वरमा कुनै सर्त छैन। He gives everything in abundance. मान्छेकोमा चाहिँ सर्त छ, दिन्छु तर एउटा कन्डिसन छ। फादरको नाम भन्दिनँ होला, तपाईँहरूले चिन्छ। जान्थेँ, गएँ, अन्त हामी फेरि अब अलिकति बाठे बाठेहरू नै जानु पर्थ्यो, म बाठे नै थिएँ, मलाई गएँ मुभी प्रोग्राममा। अन्त father yes would you like to भन्थ्यो क्या, पटपट हुन्थ्यो, इङ्ग्लिस त बोल्नु पऱ्यो, वुड you like to. त्यहाँनिर चाहिँ उता आउँदै नआउने, फादर हामी आज मुभी प्रोग्राम, आज हाम्रो मुभी हो, हामी मुभी हेरौँ भन्थ्यो। त्यति बेला त इङ्ग्लिस कम्पलसरी हो, सानो भेटेर जान्थ्यो नि त ऊ। त्यस्तो नेपाली बोलेको त त्यति बेला 2 रुपियाँ कि 1 रुपियाँ फाइन थियो हो। ए सर्ट हेर्नुहोस् त, यदि तैँले इङ्ग्लिस बोलिस् भने र सबैले इङ्ग्लिस बोल्यो भने चाहिँ मुभी प्रोग्राम, यदि तिमीहरूले नेपाली मात्रै बोल्यो भने अर्को हप्ताको मुभी प्रोग्राम पनि क्यान्सल। आम्मा, त्यस्तो खालको जीवन जिएर आएको हामी। तर अहिलेको नानीहरूलाई कस्तो फेसिलिटिज छ होइन, ए रोयो फोन छिटो निकालेर सानो छिटो दिँदैन फोन यसरी। हाम्रो समयमा त यहाँबाट त्यति लामो बाटो नभए पेटी आउँथ्यो। तर now the time is change. तर मेरो प्यारो ख्रिस्ट मैले यति नै भन्नु खोजेको, हामी मानिसहरूमा, हामी मान्छेहरूमा माग्दाखेरि, दिँदाखेरि, ढकढकाउँदाखेरि there is a condition, but in God त्यस्तो सर्त, त्यस्तो कन्डिसन कुनै छैन। So now let us believe fully परमेश्वरमा, जसको सुरु पनि छैन, अन्त पनि छैन, जो सबै कुरोको सर्वसम्पन्न हुनुहुन्छ। तसर्थ मेरा प्यारा ख्रिस्ट भक्तहरू, आज मागेर जाउँ, घचघचेर जाउँ, खोजेर जाउँ अनि लिएर जाउँ है। बुझ्नुभयो? जुन कुकुरले चाहिँ शिकार गर्नु जाँदाखेरि मुखमा लिएर आउँछ भने त्यो कुकुर चाहिँ मालिकको प्यारो कुकुर हुन्छ नि। शिकारमा गएर आएको, भास्याङ भुस्याङ भएर आएको, अलिकति दिने भाषी भए त्यो पनि पाउँदैन। जसको अर्थ मेरा प्यारा ख्रिस्ट भक्तहरू, हामी मण्डलीमा, हामी यो धार्मिक अनि यो परिवेशमा आइसकेपछि ख्रिस्टलाई रोटी अनि दाखरसको रूपमा उहाँको शरीर अनि ग्रहण गरिसकेपछि पवित्रतामा अघि बढ्दै जाने हामी प्रयास गरौँ कि जब कि परमेश्वरको दोस्रो आगमन हुँदाखेरि हामी बचाइन सकौँ। Praise the Lord.
हामी सबै।